नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले सरकारले ऊर्जामा ल्याएको उत्पादन र खपतको सन्तुलन हुने गरी टेक एन्ड पे प्रणाली मार्फत विद्युत खरिद सम्झौता PPA गर्ने नीतिप्रति आपत्ति जनाएको छ। बजेटमा सार्वजनिक टेक एन्ड पे PPA को प्रावधान विरुद्ध काठमाडौँमा आयोजित ऊर्जा उत्पादकहरूको भेलालाई सम्बोधन गर्दै अध्यक्ष गणेश कार्कीले निजी लगानी निरुत्साहन नीति लिएको भन्दै आपत्ति जनाउनु भएको हो। सरकारको टेक एन्ड पे मोडलले निजी लगानीकर्ताहरूलाई हाइड्रो पावरबाट पन्छ्याउन खोजेको देखिएको गुनासो समेत उहाँले गर्नुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षभित्र 4800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै उक्त विद्युत उत्पादन निजी क्षेत्रबाट मात्र सम्भव हुने दावी पनि गर्नुभयो। उहाँले सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिए पनि यस्ता निजी लगानी निरुत्साहित बनाउने नीतिबाट सम्भव नहुने ठहर समेत सुनाउनुभयो। उहाँले हिउँदको समयमा बढीमा 3000 मेगावाट विद्युत खपत हुने भन्दै अध्यक्ष कार्कीले उत्पादन र खपतको सन्तुलनको आधारमा अहिले नै विद्युत बढी भइसकेको बताउनुभयो।
हामीसँग अहिले 10,000 11,000 मेगावाटका PPA गरिसकेका छौँ। हामीसँग हिउँदमा झनै झनै अब 2-3 हजार मेगावाट हुने स्थितिमा पुगेका छौँ। भनेपछि अब अहिलेको खपत हेर्ने हो भने 1500 र 2000 मेगावाटको हाराहारीमा छ। भनेपछि अहिले नै बिजुली बढी भइसकेछ। भनेपछि हामी के भ्रममा नपरौँ भने अब सोलरका PPA पनि हुँदैन, स्टोरेजका पनि हुँदैन, किनभने त्यो लागत के अरे उत्पादन र खपतको ब्यालेन्स हेर्ने हो भने त हामीसँग बढी भइसकेको छ बिजुली।
उहाँले निजी क्षेत्र विरोधी र ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई समाप्त पार्ने गरी आएको टेक एन्ड पेको प्रावधान तुरुन्तै संशोधन गरी पहिलादेखि नै विद्युत प्राधिकरणले गर्दै आएको टेक अर पेमा नै PPA गर्ने वातावरण निर्माण गर्न माग गर्नुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खानीजन्य नदीजन्य वस्तुहरू उत्खनन गरेर स्वदेशमा मात्र नभई विदेशमा समेत बेच्ने वातावरण बनाउन सरकार लागेको बताउनु भएको छ। खानीजन्य वस्तु निर्यात गर्ने गरी सरकार अघि बढेको भन्दै उहाँले निर्माण सामग्रीको अभावमा आयोजना कार्यान्वयन हुन नसक्ने अवस्था हटाइने बताउनुभयो। पूर्वाधार पत्रकार समाजले राजधानीमा गरेको कार्यक्रममा मन्त्री पौडेलले बजेटमा पूर्वाधार निर्माणको क्षेत्रमा जे जस्ता समस्या रहँदै आएका थिए ती समस्यालाई हदसम्मै पूरा गरिएको दावी समेत गर्नुभयो।
अब यो सधैँ सधैँ ठेक्का लाग्छ, समयावधि तोकिएको हुन्छ, समयभन्दा अगाडि सम्पन्न गर्नेलाई पुरस्कृत गर्छौँ पनि हामीले भनेकै छौँ। तदनुकूलको कानुनी बन्दोबस्त पनि छ, तर निर्माण सामग्रीको अभावमा आयोजना कार्यान्वयन नहुने जुन अवस्था छ, यो अवस्था रहिरहँदैन।
कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले क्रसरबाट उत्पादन भएका नदीजन्य वस्तुहरूलाई धान, चामल जस्तै खरिद गर्न पाइने वातावरण बनाउन माग गर्नुभयो।
कर्मचारीलाई जिम्मेवार बनाइने भन्ने कुरा हामीले प्रत्येक बजेट भाषणमा प्राप्त गर्ने बुँदा हो। 2076 सालदेखि अहिलेसम्म भएका म्याद थपका प्रावधानहरूलाई कार्यान्वयन नगर्ने कतिजना कर्मचारीहरू दण्डित भयो।
सिंहले सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेर कतिपय आयोजनाको म्याद थपका लागि बाटो खुलाए पनि कर्मचारीहरूले आलटाल गर्ने गरेको गुनासो गर्नुभयो। त्यस्ता कर्मचारीमाथि कडा कारवाही गर्न पनि उहाँले माग गर्नुभयो। विश्व बैंकले नेपालका दुईवटा परियोजनाका लागि 35 अर्ब 20 करोड रुपियाँ बराबर ऋण दिने भएको छ। बैंकको हालै बसेको निर्देशक समिति बैठकले 25 करोड 70 लाख अमेरिकी डलर बराबर ऋण स्वीकृत गरेको बैंकले प्रेस विज्ञप्ति जारी गर्दै जानकारी गराएको हो। नेपालको विद्युत वितरण प्रणाली सुधार र सिँचाइ सेवामा सुधार गरी कृषि उत्पादन बढाउने उद्देश्यका लागि ऋण सुविधा उपलब्ध गराइएको जनाइएको छ। यसमध्ये विद्युत आपूर्ति प्रणाली सुधार परियोजनाका लागि 12 करोड अमेरिकी डलर र रानी जमरा कुलरिया सिँचाइ आयोजनाको तेस्रो चरण फेज 3 का लागि 13 करोड 70 लाख अमेरिकी डलर बराबर ऋण उपलब्ध हुने भएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा भएको पोस्ट बजेट छलफलमा उहाँले बजेटको कार्यान्वयनमा जोड दिनुभएको हो। उहाँले सुशासन बिना राम्रो नतिजा दिन नसकिने तर्फ पनि सचेत गराउनुभयो। सरकारले अपेक्षा गरेको 6% आर्थिक वृद्धि दर बजेट राम्रोसँग कार्यान्वयन हुन सके सम्भव रहेको उहाँको ठहर छ। अध्यक्ष ढकालले बजेटले उल्लेख गरेको खानीजन्य वस्तुहरू आन्तरिक प्रयोग र निर्यात गर्ने कुराबाट पछाडि फर्किन नहुनेमा पनि जोड दिनुभयो। पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेपालको समस्या नै लोकप्रियतावाद भएको जिकिर गर्नुभयो। उहाँले अहिले लोकप्रिय हुने प्रबल चाहनाले भविष्यमा अत्यन्तै अलोकप्रिय स्थितिमा पुर्याउने डाक्टर महतले सुनाउनुभयो। उहाँले आफूहरू अहिले अलोकप्रिय भए पनि दीर्घकालीन परिणामले लोकप्रिय बनाउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो।
उहाँले बजेटले केही कोसिस गरे पनि जति आयोजना कटौती हुनुपर्ने हो त्यति भने नभएको जिकिर गर्नुभयो। उपभोक्ता समितिको नाममा अहिले 10-15 लाखका आयोजनाहरू लिएर हजारौंको संख्यामा प्रदेश राजधानीमा पुगिरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। सुनचाँदी व्यवसायीले गरगहनामा अनावश्यक कर थपिएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले संयुक्त विज्ञप्ति जारी गर्दै थप करप्रति आपत्ति जनाएका हुन्। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गर्दै हालै व्यवसायीको विरोधका बावजुद पनि अघिल्लो वर्ष 10 लाखभन्दा माथिका गरगहना मात्र लागू हुँदै आएको विलासिता कर यस वर्षदेखि सीमा नतोकी सम्पूर्ण गहनामा लागू गरिएको प्रति असन्तुष्टि जनाएका हुन्। अहिले सम्पूर्ण गहनामा 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थर जडित गहनामा लागू 13% मूल्य अभिवृद्धि कर भ्याट लागू गरिएको छ। उनीहरूले यसप्रति आपत्ति जनाएका हुन्। सुनचाँदीका गरगहना नेपालमा विलासिताको वस्तु नभई जन्मदेखि मृत्युसम्म कुनै न कुनै रूपमा आफ्नो गच्ची अनुसार उपभोग गरिने संस्कृति, परम्परा र सामाजिक रीतिरिवाजको अभिन्न हिस्सा भएको उनीहरूको तर्क छ। सुनको आकाशित मूल्यले सुनचाँदी बजारमा पहिल्यै मन्दी छाइरहेकोमा कर वृद्धिको यो व्यवस्थाले थप मन्दी सिर्जना गर्ने निश्चित रहेको भन्दै उनीहरूले तत्काल पुनर्विचार गरी अतिरिक्त कर खारेज गर्न माग गरेका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघले आर्थिक वर्ष 2082-83 को बजेट IT ICT क्षेत्रका लागि सकारात्मक रहेको भन्दै स्वागत गरेको छ। सरकारलाई यसअघि पेश गरिएको 25 बुँदे सुझावमध्ये धेरैजसो माग बजेटले सम्बोधन गरेको ठहर गर्दै क्यान महासंघले बजेटप्रति आभार व्यक्त गरेको हो। सूचना प्रविधिलाई उद्योगको हैसियत, कर सहुलियत, सेवा निर्यातमा प्रोत्साहन, स्टार्टअपका लागि सहुलियत ब्याजदरमा कर्जा तथा कर छुट र पूर्वाधार निर्माणका लागि गरिएको व्यवस्था सराहनीय भएको क्यान महासंघले जनाएको छ। महासंघका अध्यक्ष सुनैना घिमिरे पाण्डेले बजेटले सूचना प्रविधि क्षेत्रलाई पहिलो पटक स्पष्ट रूपमा उद्योग रूपमा चिनाएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। कार्यक्रम अर्थ र व्यापारमा उपाल भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गर्नुभएको छ। अर्थ समितिको हालैको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक माफियामाथिको छलफलमा उहाँले यसबारे कानून बनाउँदा सांसदहरूले विचार पुर्याउन जरुरी रहेको बताउनु भएको हो। उहाँका अनुसार हालैको अध्ययनले 19,40,000 ऋणीमध्ये 0.01%ले 3.9% ऋण उपयोग गरेको देखाएको छ। ऋण प्रवाहको प्रक्रिया हेर्दा ऋण एक हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने देखाउने भन्दै उहाँले यसलाई पनि सांसदहरूले हेर्नुपर्ने बताउनुभयो। पौडेलले सञ्चालकले कर्जा लैजान पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो, बैंक चलाउने मान्छे र व्यवसाय बीच फरक आवश्यक हो वा होइन, अरू देशमा छ भने नेपालमा पर्छ पर्दैन जस्ता विषयमा संसदले नै आवश्यक निर्णय लिनुपर्ने उल्लेख गर्नुभयो।
केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ। किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ। उनीहरूको म्यानेजमेन्टलाई नै दिएको हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएको हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो।
गभर्नर पौडेलले कर्जा प्रवाह र ऋणीको हक अधिकारको कुरा सबैभन्दा ठूलो कुरा हो भन्दै यसलाई स्पष्ट ढंगले परिभाषित गरिनुपर्नेमा जोड दिनुभयो। समिति सभापति सन्तोष चालिसेले 14%बाट 7%मा ब्याजदर झर्दा पनि ब्याङ्कमा कोही पनि पैसा लिन नजानु चिन्ताको विषय भएको बताउनुभयो।
साना उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, दूर दराजका मान्छेहरूलाई पनि काम गर्न खोज्नेलाई मात्रै तपाईँको चाहिँ घर जग्गाको चाहिँ मूल्याङ्कनको आधारमा होइन, त्यसको क्षमता र त्यहाँको चाहिँ प्राकृतिक एउटा चाहिँ हिसाबले पनि गर्न सकिन्छ। अब अरू देशमा त तपाईँको प्रमाणपत्रको आधारमा चाहिँ लोन दिइन्छ, विश्वास गरिन्छ, एउटा क्यापेबल व्यक्तिको प्रमाणको आधारमा पनि दिने गरेको छ। त्यो त अब मैले गभर्नर सरलाई यो कुरो भन्नु पर्दैन। त्यसकारण हाम्रो मुलुकको यथास्थितिलाई चाहिँ मध्यनजर गरेर यो लकलाई खुलाउने कि गरी चाहिँ आओस् भन्ने अर्थ समितिको चाहिँ नि सुझाव दिन चाहन्छु।
अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेलले डिजिटल करेन्सीदेखि डिजिटल कारोबारलाई नियमन गर्न नयाँ माफिया चाहिएको स्पष्ट गर्नुभयो।
डिजिटल करेन्सीका विषयहरू, डिजिटल ट्रान्जेक्सनका विषयहरू, अब चाहिँ डिजिटल ब्याङ्किङका कुराहरू, किनभने अहिलेको पुरानो ऐनले चिन्दैन, ती विषयहरूलाई सम्बोधन गर्नै पर्छ। अहिले गभर्नरज्यूबाट चाहिँ मर्जी भयो, 19 लाख चाहिँ ऋणी छन्, त्यसमा चाहिँ 0.01%को हातमा मात्रै 4% छ, जबकि 67 खर्ब भनेको त हजुर हामी सबै नागरिकको चाहिँ पैसा हो नि त। किनभने अहिले चाहिँ सहकारीमा कति थियो भन्दाखेरि त लगभग 5 खर्ब पैसा थियो। अहिले मुलुकमा कस्तो अवस्था देखिया छ भनेदेखि त 67 खर्ब त हामीले चाहिँ त्यो प्रोटेक्ट, नागरिकको पैसा प्रोटेक्ट गरेर पनि हाम्रो दायित्व हो नि त। यी सबै कुराहरूलाई चाहिँ समेटेर यो चाहिँ ऐनको चाहिँ यो विधेयक मस्यौदा गरेका छ।
उहाँका अनुसार सहकारीमा जस्तै जनताको पैसा ब्याङ्कमा डुब्न नदिन केही कडा प्रावधान राखेर बाफी ऐन ल्याएको हो। यसलाई संसदीय समितिले छिटो टुङ्ग्याउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। विज्ञापन बोर्डका नवनियुक्त अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन नीति जारी गरी विज्ञापन क्षेत्रका विकृति हटाउने दावी गर्नुभएको छ। बोर्डको बबरमहल स्थित कार्यालयमा दोस्रो कार्यकालको पदभार ग्रहण क्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। हुमागाईले पहिलो कार्यकालमा अघि बढाएका राष्ट्रिय विज्ञापन नीति जारी गर्ने तथा विज्ञापन ऐन संशोधनको काम सम्पन्न गर्ने बताउनुभयो। उहाँले घट्दो विज्ञापन बजारप्रति चासो र चिन्ताको विषय भएको उल्लेख गर्दै विज्ञापन बजारको विकास र विस्तारको प्रयास गर्ने बताउनुभयो। विज्ञापन क्षेत्रका सबै सरकारवालाको सहयोग लिएर विज्ञापन बजारको विकास र विस्तारका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
र अहिले मुख्य चुनौतीको रूपमा रहेको चाहिँ विज्ञापन बजारको घट्दो क्रम हो र यो विज्ञापन बजारलाई पुरानो लयमा फर्काउने र विज्ञापन बजारको विकास र विस्तार गर्ने, जसले आम सञ्चार माध्यमहरूको लागि भर्थे गर्न सकुन्, यो चाहिँ अहिलेको लागि सबभन्दा चुनौतीपूर्ण अवस्था हो। र यसमा चाहिँ हामीले सबै सरकारवालाहरूको सहयोग जुटाएर विज्ञापन बजारलाई पुनः लयमा ल्याउने र खास गरिकन विज्ञापनदाताहरूलाई कन्फिडेन्समा ल्याउने र सामाजिक सञ्जालमा भइरहेको प्रवाहलाई बिस्तारै चाहिँ यो मेन स्ट्रिम मिडियामा ल्याउने लगायतका कामहरू चाहिँ हामीले गर्नुपर्नेछ। र त्यो कामका लागि चाहिँ अब यो मेरो दोस्रो कार्यकालको मेरो प्राथमिकताको क्षेत्र हुन्छ।
उहाँले सामाजिक सञ्जालमा हुने विज्ञापनलाई नियमनको दायरामा ल्याइने पनि उल्लेख गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रले बजेटलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। मारवाडी सेवा समिति अन्तर्गतको मारवाडी युवा मञ्च इकोनोमिक्स फोरम लेखा परामर्श समितिले संयुक्त रूपमा गरेको आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलमा उहाँले कार्यक्रमहरू सबै राम्रा आएका तर बाँकी कुरा आर्थिक ऐन आएपछि स्पष्ट हुने उल्लेख गर्नुभयो। उहाँले राजस्व उठाउने विषयमा कर्मचारीले राम्रो नियतले काम गरिदिए बजेट सकारात्मक रहेको उल्लेख गर्नुभयो।
यिनीहरू धेरै सकारात्मक कार्यक्रमहरू छन्। तपाईँको यो सबै पुरा भइदियो भने त नेपालको अर्थतन्त्र धेरै माथि जान्छ। तर अब चुनौती कहाँ छ भने नि, स्रोत कहाँबाट आउने पैसा, त्यो भनेको राजस्वबाट 1315 बिलियन हो। हेर्नुहोस्, त्यो अलिकति अब हेर्नु, आर्थिक गतिविधि सुधार भइदियो भने त्यो 1315 बिलियन असुल हुन्छ, होइन भने त त्यो पनि चुनौतीपूर्ण हुन्छ। अब रह्यो बाँकीको 650 बिलियन, त्यो भनेको विदेशी ऋण र अनुदान। त्यो अहिलेको यो जियोपोलिटिकलमा जहाँ यत्रो टेरिफ वार भइरहेछ, अमेरिकाले त सबै सहयोगहरू रोकिसक्यो, एमसिसी अमेरिकन सहयोग, यस्तो बेलामा यो 288 बिलियन आउन धेरै नै गाह्रो छ।
अग्रवालले रोजगारी सिर्जना, नवप्रवर्तन तथा लगानी बढाउनका लागि केही आकर्षक कार्यक्रम पनि घोषणा गरिएको टिप्पणी गर्नुभयो। मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद अग्रवालले बजेट सकारात्मक भएको भन्दै कार्यान्वयन भने चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।